नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ एसके लाइभ, तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका। हेर्नुहोस् आजका प्रमुख समाचारहरू। बारामल्ली निर्वाचन क्षेत्र अन्तर्गत सुम्बुक खण्ड प्रशासन केन्द्र बीएसी कार्यालय परिसरमा एसकेएम पार्टीको भव्य समावेशी कार्यक्रम सम्पन्न भयो। आजको ऐतिहासिक अनि भव्य समावेशी कार्यक्रममा मुख्य अतिथिका रूपमा सिक्किम सरकारका माननीय मुख्यमन्त्री एवं एसकेएम पार्टीका अध्यक्ष पीएस गोले रहेका थिए भने विशिष्ट अतिथिको रूपमा मन्त्री एवं 13 नामथाङ रातेपानी निर्वाचन क्षेत्रका विधायक सञ्जित खरेल, सोरेङ च्याखुङ निर्वाचन क्षेत्रका विधायक आदित्य गोले, मुख्यमन्त्रीका राजनैतिक सचिव एवं एसकेएम पार्टीका प्रवक्ता जेकब खालिङ, मुख्यमन्त्रीका अतिरिक्त राजनैतिक सचिव अन्जिता राजलिम, सिक्किम राज्य कौशल विकास बोर्डका अध्यक्ष सतीश चन्द्र राई, नारी शक्तिका विभिन्न पदका कार्यकारीगण लगायत पार्टीका अन्य पदाधिकारी साथै कर्मठ कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। समारोहका मुख्य अतिथि रहेका मुख्यमन्त्री एवं एसकेएम पार्टी प्रमुख पीएस गोले साथै अन्य विशिष्ट अतिथिहरूलाई आम जनताहरू साथै पार्टीका कार्यकर्ताहरूद्वारा खदामाला गरी आकाशचुम्बी नाराको साथमा भव्य स्वागत जनाए। कालेबुङ कृषक कल्याण संगठनद्वारा केन्द्रीय गृहमन्त्री अमित शाहलाई संविधान संशोधन गरेर दार्जिलिङ पहाडमा त्रिस्तरीय पञ्चायत चुनाव गराउन पहल गर्न आग्रह गरिएको छ। पञ्चायत चुनाव नभएकोले गाउँको विकास सही रूपमा नभइरहेको बताउँदै कालेबुङ कृषक कल्याण संगठनका अध्यक्ष विष्णु छेत्रीले लोकसभा सांसद राजु बिष्ट र राज्यसभा सांसद शान्ता छेत्रीले यसको निम्ति सही पहल गरिदिने पनि बताएका छन्।
माननीय गृहमन्त्री श्रीमान अमित शाहलाई हामीले पत्रचार गरेका छौँ र यसको प्रतिलिपि चाहिँ हामीले माननीय मुख्यमन्त्री पश्चिम बङ्गाल र श्रीमान राजु बिष्ट जो लोकसभा सांसद हुनुहुन्छ र माननीय राज्यसभा सांसद श्रीमती शान्ता छेत्री सबैलाई नै हामीले पत्रचार गरेका छौँ। र यसको मूल कारण चाहिँ के छ भन्दाखेरि पञ्चायत चुनावलाई लिएर कालिम्पोङ कृषक कल्याण सङ्गठन तपाईँको 2015 देखि नै हामी काम गर्दै आइरहेका छौँ र हामीले माननीय उच्च न्यायालय कलकत्ता हाइकोर्टमा पनि हामीले याचिका दायर गरेका थियौँ र 2018 को मार्चभित्र चाहिँ तपाईँको दुई स्तरीय पञ्चायत चुनाव गराउने निर्देश चाहिँ तपाईँको उच्च न्यायालयले राज्य सरकारलाई दिएको थियो। तर 2017 को तपाईँको अन्तिम चरणमा जब कालिम्पोङ जिल्ला गठन भयो त्यसको बादमा तकनिकी एउटा तपाईँको किचलो भयो जसले गर्दाखेरि पञ्चायत चुनाव हुन सकेन र त्रिस्तरीय पञ्चायत चुनावलाई लिएर फेरि हाइकोर्टमा फेरि आवेदन गरिएको छ र त्यो अहिले विचाराधीन नै छ है। र त्यसै बिचमा अहिले 2 तारिक जुन प्रकारले दार्जिलिङ म्युनिसिपालिटीको जुन चाहिँ तपाईँको म्युनिसिपालिटीको इलेक्सनको जुन चाहिँ रिजल्ट आयो त्यसको बादमा माननीय मुख्यमन्त्रीले विशेष दार्जिलिङ पहाडमा पञ्चायत चुनाव गराउने भनेर उहाँले जुन एउटा आश्वासन दिनुभयो त्यसको हामी स्वागत गर्छौँ। र सँगसँगै उहाँले एउटा कुरा त्यो पनि राख्नुभयो कि संविधान संशोधन नभएको र केन्द्र सरकारले कुनै पहल नगरेकोले गर्दाखेरि दार्जिलिङ अनि कालिम्पोङ जिल्लामा पञ्चायत चुनाव हुन सकिरहेको छैन भनेर उहाँले भन्नु पनि भयो। र त्यसैलाई नै मध्यनजर राखेर नै यो पत्रचार चाहिँ गरिएको हो। किन भन्दाखेरि हामीले योभन्दा अगाडि पनि पञ्चायत मन्त्रीलाई पनि हामीले पत्रचार गऱ्यौँ, स्वयं गएर भेटे पनि है। र के अरे विशेष पिटिसन अफ कमिटी राज्यसभामा पनि हामीले के अरे पिटिसन हाल्यौँ र राज्यसभाले अलरेडी तपाईँको के अरे पश्चिम बङ्गालको चिफ सेक्रेटरी र गृहमन्त्रीलाई अलरेडी पत्रचार गरिसकेको छ। उनीहरूलाई यो हाम्रो पिटिसनलाई हेरेर बुझ्यो कि यो त्रिस्तरीय पञ्चायत चुनाव चाहिँ गराउनुपर्छ र हुनुपर्छ र यो सठिक छ, यो न्यायोचित छ भनेर चाहिँ उहाँहरूले अलरेडी गृहमन्त्री र गृह मन्त्रालय र तपाईँको पश्चिम बङ्गालको चिफ सेक्रेटरीलाई पत्रचार गरेको छ। र अहिलेसम्म तपाईँको यसलाई तपाईँको ठिकसँगले अगाडि बढ्न सकिरहेको छैन, पञ्चायतमाथि कुनै पनि निर्णय हुन सकिरहेको छैन। र अहिले हालैमा मुख्यमन्त्रीको वक्तव्यले हामीमा पनि एउटा आशा जाग्यो कि अब कमसेकम अब आउने दिनमा पञ्चायत चुनाव हुनुपर्छ गर्ने, किनभने पञ्चायत चुनाव नभएकोले गर्दाखेरि आज गाउँ तपाईँको अँध्यारोमा छ भनौँ, गाउँ तपाईँको पछ्यौतिर धेरै पछि तपाईँको संसाधन नष्ट भइरहेको छ, बेरोजगार समस्या छ र पञ्चायतले पाउनुपर्ने जुन चाहिँ एउटा तपाईँको एउटा अधिकार छ जुन राज्य केन्द्र सरकारले दिएको छ त्यो पनि आजसम्म वञ्चित र व्यापक भ्रष्टाचार पनि बढेको छ। र अगर पञ्चायत चुनाव हुनसक्छ भयो भने कमसेकम गाउँले न्याय पनि पाउँछ, गाउँमा एउटा सठिक ढङ्गले एकीकृत ढङ्गमा एउटा विकास पनि हुने गर्छ। र सबसे ठुलो कुरा चाहिँ के छ भने एउटा संवैधानिक मञ्च हो, एउटा गाउँको आवाज हो जुन चाहिँ एउटा राज्य के अरे संविधानले दिएको छ त्यो नै हामीबाट खोसिएको छ होइन। र अब यस्तो किचलो राज्य र अहिले केन्द्रको किचलो बिचमा चाहिँ तपाईँको दार्जिलिङ र कालिम्पोङको गाउँ र पञ्चायती व्यवस्था चाहिँ तपाईँको दबिएर चाहिँ गएको छ। र हाम्रो यहाँबाट आज म विशेष के अरे मिडियाकै माध्यमबाट विशेष श्रीमान राजु बिष्टलाई पनि आग्रह गर्छु, उहाँले कमसेकम यो महिनाभित्र हामीलाई यो के हो, यसको यो द्वन्द्वको विषय चाहिँ के छ हामीलाई जनाउनु पर्यो। अगर राज्य सरकारले आज त्रिस्तरीय पञ्चायत चुनावको कुरा गर्दैछ, अलरेडी केन्द्र सरकारलाई भनेको छ, अगर भनेको छ भने त्यो चिठी पत्र हामीलाई पनि जाहेर गर्नु पर्यो। त्यो राज्य सरकारले कमसेकम रिक्विजिसन त दिनु पर्यो। पञ्चायत के अरे जिल्ला गठन गरिसकिसकेपछि र जिल्लाको पुनः गठनको लागि दुईटै जिल्ला कालिम्पोङ र दार्जिलिङ जिल्लाको पुनर्गठनको लागि र यहाँनिर पञ्चायत चुनाव हुनुपर्छ र संविधान संशोधन गर्दाखेरि राज्य सरकारले त्योमा चिठी पठाएको हुनुपर्छ। र यो लोकसभा सांसद र राज्यसभा सांसद दुईजनाको जिम्मेदारी पनि हो र हामी चाहन्छौँ दुईजनाले नै आफ्नो जिम्मेदारी पुरा निभाउनुहोस् र हामी जिटिए इलेक्सन अगाडि नै पञ्चायत चुनाव चाहिँ भएको चाहिँ हुनुपर्छ। अगर हुँदैन रहेछ भने त्यसको जिम्मेदार चाहिँ तपाईँको दुईजना सांसद पनि हुनेछ। र यो सङ्गठनले हामी स्पष्टसँगले भन्दैछौँ, हामीले उहाँलाई भोटलाई विशेष लोकसभा सांसदलाई भोटमा जिताएर पठाएको छौँ। हाम्रो एसपिरेसन र हाम्रो जुन चाहिँ मागहरू छ त्यो पनि पुरा चाहिँ हुनुपर्छ। र आज लगभग तपाईँको 2 दशक भयो पञ्चायत चुनाव नभएकोले गर्दाखेरि आज गाउँमा जुन एउटा अँध्यारो छाएको छ, गाउँमा जुन अँध्यारो छ र त्यो अँध्यारोले छोपेको छ, आज गाउँ निष्पट्ट अँध्यारो छ र गाउँले ठिकसँगले प्रगति गर्नु सकेको छैन र सरकारले दिएको जति पनि योजनाहरू छ गाउँमा त्यो पुग्न पनि सकेको छैन र व्यापक धाँधली पनि भएर गएको छ। र सङ्गठनको माग छ श्रीमान राजु विष्टले चाहिँ काम गरेको चाहिँ हुनुपर्छ र पञ्चायत सम्बन्धी उहाँले स्पेसली गृहमन्त्रीसँग जोगाजोग गरेर उहाँले कमसेकम स्पष्टीकरण हामीलाई दिएको हुनुपर्छ। यो महिनाभित्र दिँदैन भने अप्रेलको पहिलो सप्ताहमा हामी कालिम्पोङ कृषक कल्याण सङ्घले एउटा डेलिगेसन गरेर गृहमन्त्री र सम्बन्धित जति पनि मन्त्री छ हामी भेटघाट गर्नेछौँ र यो के चिज हो यसको स्पष्टीकरण हामी गर्छौँ। अगर संविधान संशोधनको वजहले अगर कारणले गर्दाखेरि अगर पञ्चायत चुनाव भएको छैन भने संविधान संशोधन गर्नुपर्छ र दुईवटा जिल्ला हुन्छ र दुईवटा जिल्लामा त्रिस्तरीय पञ्चायत चुनाव हुन्छ के अरे गराउनु सक्यो भने यसले व्यापक तपाईँको फाइदा पनि हुन्छ। किन गाउँ अनि सहरको नङ र मासुको सम्बन्ध छ। आज सहरमा तपाईँको कुनै तपाईँको के अरे व्यवसाय नै भएको छैन, त्यहाँ धन्दा नै छैन, किन गाउँमा त्यो किन्ने क्षमता नै छैन र गाउँमा पैसा नै पुगेको छैन। रहेको एउटा मनरेगा छ, त्यसमा पनि व्यापक धाँधली भएकोले गर्दाखेरि ठिकसँगले गाउँको हातमा पैसा पुग्न सकेको छैन। र पञ्चायत चुनाव चाहिँ के छ, संवैधानिक एउटा व्यवस्था हो र यो व्यवस्थाले चाहिँ तपाईँलाई गाउँलाई इम्पावर गर्नुपर्छ, उनीहरूलाई सशक्तिकरण गर्नुपर्छ र उनीहरूको अधिकार खोसिएको अधिकार चाहिँ पुनः उनीहरूलाई चाहिँ फर्काउनुपर्छ। यो दायित्व राज्य सरकारको पनि हो, केन्द्र सरकारको पनि हो र सँगसँगै दुईजनै प्रतिनिधि जो चाहिँ राज्यसभा र के अरे लोकसभामा गएका छन्, स्पेसली लोकसभामा गएको उसकोमा ज्यादा जिम्मेदारी छ, उसले आफ्नो जिम्मेदारी निभाएको हुनुपर्छ र त्यसको स्पष्टीकरण र त्यसको लेखाजोखा चाहिँ कालिम्पोङ कृषक कल्याण सङ्घ र कालिम्पोङ अनि दार्जिलिङको गाउँलाई चाहिँ उसले दिएको चाहिँ हुनुपर्छ।
बालासन खोलामा विशेष गरी बर्खाको समयमा आउने भेलबाढीको कारण सम्पूर्ण दुधेवासीलाई नै खतरामा पर्ने गरेको छ। विशेष रूपले यहाँको फुलेटी लगायत तल्लो दुधे क्षेत्रलाई निकै असुविधा पार्ने गर्दछ। यसलाई ध्यानमा राखेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाले हाललाई जेसीबी लगाइदिएर पानीलाई गाउँ पस्नदेखि जोगाइदिएका छन्। अहिले जेसीबीद्वारा पानीलाई अन्य स्थानतिर लैजानको निम्ति धमाधम काम भइरहेको छ। यसबारे स्थानीय सुदर्शन सुब्बाले प्रत्येक वर्ष विशेष गरी बर्खाको समयमा सम्पूर्ण दुधे क्षेत्रलाई बालासन खोलाबाट हुने खतरालाई ध्यानमा राखेर यहाँ पक्की बाँध निर्माणको निम्ति विभिन्न राजनैतिक दल अनि नेता तथा सम्बन्धित विभागलाई बिन्ती गरे तापनि आजसम्म कतैबाट पनि यसतर्फ पहल नगरिएको। तर आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले गाउँलाई पानीलाई गाउँमा पस्नबाट जोगाउन जेसीबी लगाइदिएकोमा तिनीप्रति सम्पूर्ण गाउँवासीको पक्षबाट आभार प्रकट गरेका छन्।
नमस्कार, म सुदर्शन सुब्बा, लोवर दुधे निवासी। आज हामी यहाँ खोलामा हाम्रो यो बालासन किनारमा हामी आज हाम्रो जेसीबी यहाँ देख्नु भइरहेछ तपाईँहरूले, हाम्रो पछाडिपट्टि जेसीबी जुन हाम्रो कार्य हुँदैछ, यो कार्य चाहिँ हामीले यो हाम्रो गाउँ सुरक्षित गर्न हेतु गरिरहेको छौँ। विगत धेरै दिनदेखि हाम्रो प्रयास लगातार जारी थियो। हामीले अब हाम्रो गाउँ सुरक्षित गर्नुपर्छ। जुन पाराले तपाईँ बर्खाको टाइममा जुन पाराले एउटा भयानक एउटा हाम्रो यो बालासन खोलाले रूप लिन्छ, त्यसले गर्दाखेरि हामीलाई एकदम धेरै असुविधा, एकदम हाम्रो एकदम गाउँवासीलाई धेरै भय त्रासले हामी बर्खाको टाइममा राति है राति नभनिकन हात्तीको डर एक त, हात्तीको डर एक त, बाघको डर, एउटा चितुवाको डर, सबै डर बोकेर हामी यहाँ राति पनि यो बर्खाको टाइममा हाम्रो मानिस एउटा भयमा बस्नु परेको छ। हामीले धेरै दिनदेखि विगतको धेरै वर्ष, विगतको वर्षहरूमा पनि हामीले धेरै डिपार्टमेन्टल एकदम डिपार्टमेन्टलबाट पनि हामीले अब यो काम हामीले गरिदिने मागहरू गरेको थियौँ है, अनुरोध गरेको थियौँ। तर अब यो काम अहिलेसम्म हाम्रो हुन सकेको छैन, अहिलेसम्म हुन सकेको छैन। तरै पनि हाम्रो अहिले हामी एउटा गाउँवासीको पहलमा हाम्रो श्रीमान अनित थापाज्यूले हामीलाई अलिकति है जेसिबी, यो जुन एउटा जेसिबीको उहाँले दिनुभएको छ अनि यो कार्य अहिले हामीले यहाँ गरिरहेको छु। उहाँकै एउटा then हो यो कार्य गर्नको निम्ति। अनि हाम्रो जुन इरिगेसन डिपार्टमेन्ट छ उहाँहरूले पनि पर्मिसन दिनुभयो, त्यसको लागि पनि हामी एकदम धन्यवाद छौँ। र हामी यो गाउँवासी यही भन्न चाहन्छौँ कि आउने दिनहरूमा अझै हामीलाई योभन्दा राम्रो एकदम हामी हाम्रो यो गाउँ एकदम सुरक्षित रहोस् हामीलाई भन्ने एउटा हामी आग्रह गर्दछौँ, निवेदन गर्दछौँ। किनभने तपाईँहरू धेरै नेताहरू आए, धेरै नेताहरू गए, तर पनि अहिलेसम्म कुनै नेताले पनि दुधेबासीको यो जुन खोलाको यो समस्या छ, यो एउटा पक्की जालीको समस्यालाई कुनै पनि एउटा लिडरले अहिलेसम्म पुरा गर्नु सकेको छैन। तर पनि केही मात्रामा हामीले अहिले जुन हाम्रो अनित थापाज्यू हुनुहुन्छ उहाँको एउटा सहयोगमा केही मात्रामा हामीले आफ्नो गाउँ सुरक्षित गर्न गइरहेको छौँ। त्यसैले हामी अब सम्पूर्ण गाउँवासी अनित थापाज्यू साथै इरिगेसन डिपार्टमेन्ट है जति पनि प्रशासनिक हामीलाई यो कार्यमा हामीलाई सहयोग दिनुभएको छ उहाँहरूलाई एकदम हामी धन्यवाद दिन चाहन्छौँ। र हामी यति आशा गर्छौँ अझै हाम्रो आउने दिनहरूमा अझै योभन्दा धेरै राम्रो हाम्रो यहाँ धेरै राम्रो प्रोटेक्सन होस्, सुरक्षित रहोस्।
पोख्रेबुङ ग्राम पञ्चायत 3 को नागरीफार्म चियाबारी सिरुबारी गाउँबाट 10 परिवार विभिन्न राजनैतिक दल त्यागेर हिल तृणमूल कंग्रेसमा सामेल भएका छन्। पार्टी शाखा अध्यक्ष सुभाष सुन्दास तथा अन्य नेतृत्ववृन्दको उपस्थितिमा सामेल समर्थकहरूलाई स्वागत जनाउँदै दलीय झण्डा प्रदान गरियो।
Literacy digital programme Pokhrebung GPSK US limited प्याक्सद्वारा सञ्चालन गरियो र सम्पूर्ण प्याक्सको मेम्बरहरूलाई लिएर यो अवेरनेस क्याम्प प्रत्येक महिना हामीले गर्ने गरेका छौँ। र यस कार्यक्रममा हाम्रो दार्जिलिङ जिल्ला केन्द्रीय सहकारी ब्याङ्कको फिल्ड अफिसर सिरिल राईद्वारा साथै हाम्रो ex chairman, secretary, board of डाइरेक्टर्सहरू सबै उपस्थित हुनुभएको थियो। र आजको विशेष कार्यक्रममा फार्मर्सहरूलाई डिजिटल लिट्रेसी प्रोग्राम विषय जानकारी गराइयो र यस विषयमा के कसरी डिजिटल लेनदेन गर्नुपर्ने हो यस विषयमा सम्पूर्ण फार्मर्सहरूलाई अवगत गराउँदै आजको कार्यक्रम सम्पन्न गरियो।
मित्र समूह टिस्टाले क्षेत्रका एकता समाजसित मिलेर आगामी 13 फरवरीको दिन टिस्टा सार्वजनिक भवनमा निशुल्क आँखा जाँच शिविरको आयोजना गरेको समूहका उपाध्यक्ष राजु छेत्रीले पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्।
र विशेष गरी म आज यो एउटा जानकारी साझा गर्न हामी यहाँ उपस्थित भएका छौँ कि आगामी 13 तारिक मार्च 2022 आइतबारको दिन मित्र समूहको पहलमा साथसाथै एकता समाज टिस्टाको सहयोगितामा अनि सिलगढी ग्रेटर I Lions hospital सिलगढीको सहयोगितामा हामीले एउटा आँखा जाँच शिविर, निःशुल्क आँखा जाँच शिविर हामीले आयोजन गरेका छौँ। र यस शिविरमा विशेष गरिकन एकदमै कम्ती मूल्यमा हाम्रा जति पनि हाम्रा वरिपरि क्षेत्रका हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जो आँखा जाँच गर्न आउनुहुनेछ उहाँहरूलाई एकदमै कम्ती मूल्यमा चस्मा वितरण गरिन्छ। साथसाथै निःशुल्क रूपमा दबाई अनि क्याट्र्याक्ट जति पनि मोतीबिन्दु भएका बिमारीहरू छन् उहाँहरू सबैलाई निःशुल्क रूपमा उपचार गरिने व्यवस्था गरिएको छ। र विशेष त्यो दिनको शिविरमा चालक दाजुभाइहरूलाई, जति पनि हाम्रा चालक दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ चस्मा पनि एकदमै निःशुल्क रूपमा वितरण गरिने व्यवस्था गरिएको कारण म सम्पूर्ण टिस्टा संलग्न क्षेत्रका मल्ली, रम्बी, 29 माइल, गेलखोला, लप्चु पेशोक सँगसँगै बडामुवा, तकलिङ जति पनि संलग्न क्षेत्रका हाम्रा परिवारहरू छन्, दाजुभाइहरू छन्, चालकहरू छन् अथवा जसले आँखा जचाउनका निम्ति उहाँहरू यदि आउनुहुन्छ भने उहाँहरूलाई निःशुल्क रूपमा नै दबाई अनि उपचारको व्यवस्था गरिएको छ। र यो शिविरको फाइदा उठाइदिनु हुन म उहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। Delhi Paramedical and Management Institute, सम्मान के साथ सुनिश्चित रोजगार।
न्यू एज रियल्टर सिलीगुड़ी में अनुभवी रियल एस्टेट एजेंटों में से एक है। हम सिलीगुड़ी और उसके आसपास ऑफिस स्पेस, दुकान, शोरूम स्पेस इत्यादि पर सौदा कराते हैं और रेजिडेंशियल प्रॉपर्टी, घरों, फ्लैटों, अपार्टमेंट, जमीन, प्लाट और बंगलो खरीदने, बेचने, रेंट, लीज, फाइनेंस या जॉइंट वेंचर में लेने या देने में अपनी सेवाएं प्रदान करते हैं। हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार प्रॉपर्टी की डील कराएंगे। संपर्क करें Real Estate Agency New Age Realtor. Contact 8768384858.
आपकी जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो श्री श्याम फार्म हाउस विला लाया है आपके लिए residential plot, project boundary wall और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगे लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिङ हो चुकी है, सेकंड फेज की बुकिङ है जारी। तो देर किस बात की, अभी संपर्क करें श्री श्याम Farm House Villa, near Dreamland Amusement Park, Phulbari, Siliguri. Contact 9734040011.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। पोख्रेबुङ जीपी एसकेयुएस प्याक्सको तत्वावधानमा फाइनेन्सियल एन्ड डिजिटल लिटरेसी कार्यक्रम सम्पन्न भयो। दार्जिलिङ जिल्ला केन्द्रित सहकारी ब्याङ्कका फिल्ड अफिसर सिरिल राई तथा बोर्ड अफ डाइरेक्टरका पदाधिकारीको प्रमुख तथा विशिष्ट आतिथ्यमा प्याक्स अन्तर्गत रहेका कृषकहरूलाई लिएर सम्पन्न गरिएको सचेतनामूलक यस कार्यक्रममा डिजिटल प्रक्रियाबाट कसरी लेनदेन गर्न सकिन्छ लगायतका विषयमा प्रकाश पार्ने काम भएको पोख्रेबुङ शाखा प्रबन्धक अङ्गद ठकुरीले जानकारी दिएका छन्। बिजनबारी बजारको सागुरिलो गल्लीको कसरी व्यवस्थापन गर्नुपर्ने भन्ने विषयमा ग्राम पञ्चायत कार्यालयमा महत्त्वपूर्ण सभा सम्पन्न भयो। बिजनबारीका वरिष्ठ व्यक्तित्वहरू र युवा जमातहरू लिएर बसेको यस सभामा आगामी दिनाङ्क 6 फरवरी 2022 आइतबारको दिन अवैध रूपमा कब्जा गरेको गल्ली खोल्नको निम्ति गल्ली खोलो अभियान गर्ने भएको र यसको निम्ति प्रत्येक घरबाट एकजना बिहान 10 बजे टिनटिन अघि भेला हुने सहमति भयो। योगेन्द्र राईद्वारा सञ्चालन गरिएको यस सभाका स्थानीय मानिसहरूसँगै सिनियर सिटिजनको प्रतिनिधि लगायतको विशेष रूपमा उपस्थिति थियो। अन्तर्राष्ट्रिय नारी दिवसलाई केन्द्र गरेर भारतीय गोर्खा प्रजातान्त्रिक नारी शक्ति कालेबुङ जिल्ला समितिद्वारा रेली रोड अवस्थित निर्मल होममा दीन दुखीहरूलाई विभिन्न खानेकुरा वितरणका साथै भेटघाट गरिएको छ। 8 मार्चको दिन अन्तर्राष्ट्रिय नारी दिवसलाई केन्द्र गरेर विभिन्न सेवामूलक कार्य गर्ने हेतुले नारी शक्तिको टोली शुक्रबार निर्मल होम पुगेको हो। उक्त आश्रममा शारीरिक अनि मानसिक रूपमा दुर्बल नारीहरूलाई भेटघाट गरी भलाकुसारी गरिएको छ। यस अवधि नारी शक्ति केन्द्रीय महासचिव प्रतिभा कुमाई, जिल्ला महासचिव सुनिता भुजेल लगायतका अन्यान्यको उपस्थिति थियो। टोलीद्वारा खाद्यान्न वितरण गरी आश्रमका महिलाहरूसित भलाकुसारी गरिएको थियो। यसरी आएर आश्रममा सेवा पुर्याए बापत आश्रमकी प्रभारी सिस्टर इबाङ्काले दाताहरूप्रति आभार जनाएकी छन्। यसरी नै यस वर्ष अन्तर्राष्ट्रिय नारी दिवस नौलो प्रकारले पालन गर्ने सोच लिएर आजबाट उक्त सेवा कार्यको थालनी गरिएको केन्द्रीय महासचिव प्रतिभा कुमाईले बताएकी छन्।
सर्वप्रथम त नमस्कार है। अनि हामी भारतीय गोर्खा प्रजातान्त्रिक नारी शक्तिबाट आज यहाँ निर्मल होममा यहाँको जति पनि बिमारीहरू हुनुहुन्छ, नारीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी भेटघाट गर्नको निम्ति आएका हौँ। यसको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ अब 8 मार्च इन्टरनेसनल वुमेन्स डे मनाइँदैछ, तर हामीले चाहिँ सधैँ पनि मनाउँथ्यौँ, तर योपालि अलिक भिन्नै प्रकारले मनाउँ भन्ने उद्देश्य लिएर आएका छौँ। त्यसै पनि यहाँ बस्नेहरू जति पनि नारीहरू छन्, अभावले ग्रस्त, कोही बोल्न नसक्ने, कोही हिँड्न नसक्ने, कोही सुन्न नसक्ने, यस्ता असहाय नानीहरू चाहिँ यहाँनिर, नारीहरू चाहिँ यहाँनिर हामीले देख्यौँ। खुबै दुःख लागेर आयो। तर दुःख मात्रै होइन, उहाँले सुख पनि पाइरहेका छन्। किनभनेदेखि यहाँ जति पनि निर्मल होमका सिस्टरहरू हुनुहुन्छ, उहाँहरूले एकदमै केयरफुल्ली उहाँहरूलाई राख्नुभएको रहेछ। हामीले देख्दाखेरि यति साह्रो स्याहार सुसार गरेर राख्नुभएको रहेछ। हामी त अब कल्पनामा पनि अब सोच्न सकेको थिइनँ। मैले एउटा पर्सनली भन्नु हो भनेदेखि चाहिँ यहाँ बस्ने नारीहरू यस्तो प्रकारका छन् भनेर, कोही यहाँकै रहेछ कालिम्पोङकै, कोही बाहिरबाट आएका रहेछन्। र हामी चाहिँ योपालि चाहिँ यसरी विभिन्न ठाउँमा गएर यस्तै होमहरूमा गइवरिकन हामी फेरि पनि जान्छौँ, ओल्ड एज होमतिर पनि जान्छौँ। हाम्रो 2-3 दिनको प्रोग्राम छ र हामीले चाहिँ एउटा उत्सवहरू मात्र एकदम मजाले धुमधामले नारीहरू जम्मा भएर नगरेर चाहिँ योपालि चाहिँ हामी यसरी असहाय बसेका नारीहरू कता कता छन् उहाँहरूलाई खोजेर उहाँहरूसित भेटघाट गरेर उहाँहरूसित अलिकति समय बिताउँ, उहाँहरूको के कस्तो छ भन्ने ठानेर चाहिँ हामी आज पहिलो प्रथम चाहिँ हामी यहाँनिर निर्मल होममा आएका छौँ।
आज घुम बालबालिका प्राथमिक पाठशालामा सरकारको शिक्षा विभागको तर्फबाट प्रत्येक सरकारी पाठशालाहरूमा कक्षा 8 सम्मको छात्र छात्रालाई युनिफर्म उपलब्ध गराउने योजना अन्तर्गत मिरिकको एक गैर सरकारी संस्थाले घुम बालबालिका प्राथमिक पाठशालामा आएर छात्र छात्राको युनिफर्मको नाप लिने कार्य सम्पन्न गरियो। यस विषयमा घुम बालबालिका प्राथमिक पाठशालाका प्रधान अध्यापक साङ्गे डुक्पाले सरकारको उक्त पहलमाथि आभार व्यक्त गर्दै हरेक साल नै सरकारको उक्त योजना पाठशालालाई प्राप्त हुने आशा रहेको पनि बताएका छन्। वर्तमान समयमा मृगौला रोगले ग्रसित रोगीहरूको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको देखिन्छ। गोर्खा च्यारिटेबल हस्पिटल अनि हिमालयन वेलफेयर अर्गनाइजेसनको पक्षबाट धेरै किडनी रोगीहरूको निम्ति सहयोगको अपिल गरिएको खबर सञ्चार माध्यममा आउने गरेको छ। किन मानिसहरूको मृगौला असक्षम हुने तथा कसरी यसबाट बाँच्न सकिन्छ लगायत मृगौला व्यवस्थित राख्न के कस्तो पहल गर्न आवश्यक छ भन्ने बारे गोर्खा च्यारिटेबल हस्पिटलका सांगठनिक समितिका महासचिव एवं हिमालयन वेलफेयर अर्गनाइजेसनका सभापति सुरेन प्रधानले समाजका वरिष्ठ विशेषज्ञ तथा नेफ्रोलोजिस्ट डाक्टर विशाल गोलेसित कुराकानी गरेका छन्।
नमस्कार, म सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव अनि हिमालयन वेलफेयर अर्गनाइजेसनको म प्रेसिडेन्ट है। अहिले हामी हाम्रा समाजका वरिष्ठ डाक्टर गोलेज्यूसँग छौँ हामी। उहाँ हाम्रो समाजको वरिष्ठ डाक्टर अनि नेफ्रोलोजिस्ट, सिलगढीमा नाम गरेको डाक्टर हुनुहुन्छ है, किडनीको डाक्टर। र अहिले हामीले देख्दैछौँ चारैतिरबाट किडनीकै पेसेन्ट मात्रै, किडनीकै पेसेन्ट मात्रै देखिरहेको छौँ। मैले घरिघरि यहाँ च्यानलमा पनि त्यो अपिलहरू हालिरहेको छु सहयोगको निम्ति। भर्खरै मात्र मैले विशाल राईको हालेको छु, त्योभन्दा अगाडि मैले कञ्चन तामाङको हालेको थिएँ है, अनि त्योभन्दा अगाडि सुरज तामाङ, अनि यस्तो थुप्रै थुप्रै केसहरू हामी माझ आइरहेको छ र आए दिन हामीले यस्तो केस भेटिरहेको छौँ, किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने त्यस्तो केसहरू। र यसको बारेमा अलिकति रोकथाम कसरी गर्दा हुन्छ भन्ने बारेमा हामी डाक्टर गोलेसँग अलिकति सुन्नेछौँ।
हस् त, अहिलेलाई यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।